त्यो त त्यसले खोल्दैन।
ल हेर्नुहोस्, यसरी जाँदाखेरि यहाँ ल हेर्नुहोस्, यस्तो यसरी जाँदाखेरि चाहिँ हजुरको यसरी गएको चप्पल पनि माथिको यस्तोमा कसरी अक्सिजन यहाँबाट यो यसरी यो चिप्लेर गएको हो के? अनि यहाँ होइन, अब यो यस्तो ठाउँमा ल हेर्नुहोस् कसरी काम गरेर रहेछ यसरी, यस्तो लापरवाहीको हिसाबले यसरी कसरी अक्सिजन पुग्छ ल हेर्नुहोस्। मेन कुरो ठेकेदारको एकदम ठुलो कुरो लापरवाहीको हिसाबले हो कि यस्तो भएको। त्यही मान्छेको चप्पल हो,
मान्छेको चप्पल चाहिँ त्यही छ।
यो लगाइदिउँ त, यो लगाइदिउँ, अहिले फेरि अर्को लगाइदिउँ। हाम्रो बालाजुको जीवन हाम्रो के भन्नु तपाईँले?
हजुरको नाम?
मेरो जीवन अधिकारी हो।
अनि हजुर चाहिँ यहाँको
म बेस्ट बालाजु क्लबको अध्यक्ष पनि हुँ। र यहाँ कुनै पनि आपद विवाद पर्दाखेरि हामी जहिले पनि अगाडि गएका हुन्छौँ कि हामीले त्यो भाइलाई बचाउनु खोज्दा खोज्दा पनि उहाँको मृत्यु भएको हो होइन। हामी साथीभाइहरू अक्सिजन लिएर आउने प्रयास पनि गर्दा गर्दा त्यहाँभित्र जान हामीलाई पनि खतरा भएको हुनाले हामीले बचाउन चाहेर पनि बचाउन सकेनौँ कि।
अब यो आज त यो लापरवाहीले ज्यान गयो, भोलि त जानु भएन।
यस्तो हो, यसमा कम्पनी नै दोषी हुन्छ कि। यसलाई कम्पनीले कसरी काम गराउने, यसको ठेकेदार को हो, यसको चाहिँ यसलाई लिएर आउने व्यक्ति कहाँ हो, यो सौराको भन्ने कुरा भइरहेछ भाइहरू होइन। एउटा 19 वर्षको रहेछ, एउटा 18 वर्षको रहेछ। भाइ खसिसकेपछि भाइलाई बचाउन जान्छु भन्दाखेरि अर्को पनि मृत्यु भएको कारण त्यही हो कि। बाटो त यो सधैँ हिलो हो, यो
सधैँ हिलो।
हामीले मेलम्चीलाई जहिले पनि ग्राभेल हाल्नुहोस्, यसलाई चाहिँ यो बाटो चाहिँ हिलो क्लियर गरिदिनु भन्दाखेरि हुन्छ। जहिले पनि हामी ग्राभेल गर्छौँ, हरेक कुराहरू गर्छौँ।
मुखले हुन्छ भन्छ, व्यवहारले गर्दैन।
हामीले गार्डन बनाएको छौँ, त्यो गार्डन त्यो रुखहरू पनि धेरै मरेको थियो। उनीहरूलाई एउटा रुख मार्नु भनेको एउटा सन्तान मार्नु बराबर हो भनेर हामीले मेलम्चीलाई बारम्बार भन्दाखेरि उनीहरूले कहिले पनि सुन्दैन।
यो बाटो चाहिँ 4 वर्ष भयो, अहिलेसम्म पनि बनेन।
4 वर्ष
मेलम्चीको कारणले गर्दाखेरि यो सबै हिलो नै भएको।
अनि यो राति लड्ने यस्तो केही घटनाहरू पनि थियो पहिला?
राति घट्ने हो भने त आफ्नो समस्या कुरा हुन्थ्यो त, बाटो हिलो भएपछि आफैले नै उ गर्नुपर्ने हो होइन। त्यो भएको हुनाले यसलाई राज्यले कुन कुन सेक्टरलाई ठेक्का दिएको थियो त्यो राज्यले नै अलिकति यसको लागि पहल गर्नुपर्ने थियो।
अब यो चाहिँ आज यस्तो भयो भने भोलि नहोस्
होइन, यस्तो मेलम्चीमा यस्तो घटनाहरू धेरै भइरहेको छ। यो हामीले भन्दा पनि एकचोटि नयाँ बजारमा नै यसरी चाहिँ पाइप हाल्दाखेरि पनि त्यहाँ पनि माटोले पुरेर मरेको थियो। त्यो बेला सेफ्टी पनि केही पनि थिएन होइन। बारम्बार घटना भइरहेको थियो। उहाँहरूले नै लापरवाही कुनै पनि सुरक्षा अप्नाउनु भएको छैन कि,
बारम्बार घटना भएर पनि केही अहिलेसम्म सेफ्टी मेजर राख्नु भएन?
केही पनि राखेको छैन।
अब यो बालाजुमा जुन मेलम्चीको जुन ठाउँमा त अन्डरग्राउन्ड पाइपहरू बिछाएको छ, त्यो बिछाएको ठाउँहरूमा चाहिँ अब त्यो सफा गर्न जाने क्रममा दुईजना भित्र चाहिँ के अरे परेको छ भन्ने हिसाबले जुन प्रहरीलाई जानकारी भइसकेपछि उद्धारको लागि हाम्रो महानगरीय प्रहरी वृत्त बालाजुमा डिएसआरको कमान्डो टोली खटिएर दुईजना व्यक्तिलाई चाहिँ उद्धार गरेर हामीले चाहिँ उसमा के अरे टिचिङ हस्पिटलमा उपचारको क्रममा त्यहाँ पठाइयो। र अब त्यहाँ कस्तो छ भने अब त्यो घटना जुन हिसाबले भित्र उनीहरू चाहिँ अब त्यो लामो त्यसको जो पाइप लाइनहरू चाहिँ बिछाएको अवस्था छ र त्यो सफा गर्ने क्रममा चाहिँ त्यो अक्सिजनको कमीले र अथवा त्यो भित्र जुन हिसाबले सफोकेसन भएर त्यो अवस्थामा उद्धार गरियो। त्यसपछि चाहिँ इमिडिएटली हामीले चाहिँ उपचारको लागि भनेर चाहिँ टिचिङ हस्पिटल पठाएको थियो।
पहिला ढकनी खोले, ढकनी खोलेर अनि पानी फाल्नुभयो, पानी फालेर अनि बत्ती के भयो र अनि तल झिक्नु जानु भएको थियो तिनजना, दुईजना तल खस्नुभयो, डुब्नुभयो तल र मर्नुभएछ।
हजुर,
ऊ ड्राइभरले यहाँ मान्छे पर्यो मान्छे पर्यो भनेर भन्नुभयो। अनि जाँदाखेरि के भयो त भनेर यसरी हेर्दाखेरि दुलोबाट देखिँदै नदेखिँदैन थियो होइन। अनि ड्राइभर नि आत्तातिर पस्नुभयो। पस्नेपछि ड्राइभरले भन्नुभयो एकजना चाहिँ चलिरहेको छ हल्का, धेरै चले होइन, छटपटिरहेको छ। अनि त्यो एउटा चाहिँ लम्पसार परेको छ, मैले निकाल्नु खोजेको म सकिनँ भनेर ड्राइभर निक्लिनु भयो। यस्तोतिर खया खया भएर हिले हिले भएर निक्लिनु भयो। अनि ड्राइभरले चिसो पानी चिसो खाने भन्यो, अनि मैले चिसो पानी दिएँ, अनि चिसो पानी खानुभयो। अनि ड्राइभर पनि कता जानुभयो, त्यहाँदेखि मान्छे भिरा भइहाल्यो रास। अनि त्यस पछाडि त्यस्तो भयो।
यो त सेफ्टी सबै मेजर राखेर बल्ल पो बनाउने।
यो त उहाँहरूको जिम्मेवारीभित्र पर्नुहुन्छ। अब उहाँहरूले यसको लागि चाहिँ ती दुईवटा मृतकको लागि चाहिँ राम्रो क्षतिपूर्ति चाहिँ व्यवस्था हुनुपर्छ र उहाँहरूको परिवारलाई चाहिँ बोलाएर चाहिँ कुनै पनि काम गर्दाखेरि चाहिँ अब उनीहरूलाई चाहिँ सेफ्टी हुने।
कुनै काम अब कुनै राम्रो ऊ दिनु पर्यो चाहिँ हजुर, काम गर्दाखेरि त्यो परिवारलाई चाहिँ राम्रो हुनु पर्यो उनीहरूको। अब जे मृतक हुने त मृतक भएर गइहाल्यो, अब फर्केर फेरि फर्केर त नयाँ जिन्दगी त आउँदैन।
अब हामी यहाँ काम गर्ने बेला सेफ्टी नभए हामी काम गर्नु दिँदैन उनीहरूलाई।
अब चाहिँ आखिर जनताले पनि के गर्नु?
अब हामी यहाँ काम गराउँदाखेरि सेफ्टी बिना हामी काम गर्नु दिँदैनौँ।
होइन, हामीले बारम्बार भनेको छौँ उनीहरूलाई सेफ्टी गर्नुहोस्, यस्तो गर्नुहोस् भनेर बारम्बार भनेको छौँ, उहाँहरू लापरवाही हो।
अब
अब त मजदुरहरूले पनि आफ्नो सेफ्टीको एकदमै ख्याल राख्नु पर्यो। विदाउट सेफ्टी चाहिँ हामी काम गर्दिनँ भन्नु पर्यो है।
देशमा बिहान उठेर बेलुका जाँदाखेरि म घर पुग्छु पुग्नु भने देशमै सेफ्टी छैन। अब एउटा कामदारले कसरी सेफ्टी मागोस् भने जस्तो छ जसरी पनि त्यसरी हुन्छ त्यो आफ्नो उसको।
कामदारले सेफ्टी मागेर कसरी दिनु सक्छ अब भन्नुहोस् न। मास्टर हुनुहुन्थ्यो हाम्रो अध्यक्ष साहब हो,
ए हजुरले देख्नुभयो यो घटना?
उनीहरू सुरुमा पानी फालिरहेको थियो होइन, पानी फालिरहेको बेलामा उनीहरू त्यहाँ पछि एकजना छिरेको थियो, त्यो छिरिसकेपछि अर्को साथीलाई बचाउनु जाँदाखेरि दुईजनाको मृत्यु भएको।
बन्द गर्नु
सिधै जानु दिएको थिएन होइन, अक्सिजनको कमी मर्छ, हौला दुर्घटना हुन्छ भनेर डोजर आउँदा आउँदा त्यसलाई चाहिँ त्यो निकाल्दा निकाल्दा पछि समय नभएर नि मरेको।
अनि अक्सिजन कति केही
अक्सिजन सबै गरेको हामीले 24 घन्टेबाट हामीले अक्सिजन मागेको पनि थियो, त्यो 24 घन्टेमा अक्सिजन पनि थिएन होइन। हामी सबै ठाउँबाट ल्याउने प्रयास गरेको थियौँ तर कहीँबाट पनि नजुटेको,
होइन। मेन कुरो उहाँले भन्नु खोजेको के भने त्यो भित्र छिराउँदाखेरि मान्छे मरिसकेर अक्सिजन दिएर मात्रै त भएन नि भाइ, भित्र अक्सिजनले दिएर चाहिँ काम गराउनु भयो कि त्यत्तिकै काम गराउनु भयो भनेर सोध्नु।
अगाडि
त्यतिकै काम गराएको,
त्यत्तिकै
त्यतिकै यतिकै दुई भाइ आउनुभयो, काम गरिदिनुहुन्छ, केही सेफ्टी केही छैन।
केही पनि थिएन
सेफ्टी केही पनि छैन।
त्यहाँ। सेफ्टी अक्सिजन यताउति केही पनि थिएन। उनीहरू खोल्यो, आफ्नो सुरले सुर्यो गयो।
यो कहिलेदेखि काम सुरु भएको यहाँ?
यो सुरु भएको लगभग लगभग 4 वर्ष भयो।
4 वर्षसम्म अहिले पनि केही पनि छैन,
4 वर्ष भइसक्यो। अह
मेलम्चीको केही पनि छैन।
यस्तै छ बाटो त, केही
बाटो यस्तै छ। अब मेलम्चीको पानीको खाने पानीको पाइप हो,
मेलम्चीको पाइप हो यो होइन।
खानेपानीको पाइप 4 वर्ष भयो, बाटो यस्तै छ, बाटो बनाउनु पनि छैन, केही पनि छैन।
बाटो यस्तै छ, बनाएको पनि छैन, केही पनि छैन।
त एकदम लापरवाही।
धेरै ठुलो लापरवाही हो, एकदम ठुलो लापरवाही। दुईजनाको दाजुभाइको।
अब त्यही अगाडि तपाईँको ढल भनिरहेको छ, त्यो ढलको
हजुर, केही सेफ्टी नै छैन नि हजुरको। अब अहिले राति हिँड्ने मान्छे पनि लडेर ठेस लाएर पनि मर्नु सक्छ त्यहाँ।
तल पढेर तपाईँको अक्सिजन लिएर चाहिँ तपाईँको मुनि पठाउनु पर्थ्यो क्या।
अक्सिजन बिना चाहिँ त्यसरी पठाउनु चाहिँ एकदम सरासर ठेकदारको लापरवाहीको गल्तीले हो, एकदम ठुलो लापरवाही हो।
तपाईँ ठेकदारको एकदम लापरवाही छ, तपाईँको ठेकदारको लापरवाहीको कारणले चाहिँ आज उनीहरू दुई दाजुभाइले उनीहरूको ज्यान गुमाउनु परिरहेको छ।
ज्यान गुमाउनु पर्ने भनेको अहिले
किनकि ठेकदारलाई जुनै पनि ठेक्कापट्टा जहाँ लिँदाखेरि पनि ठेकदारलाई अब म के भन्न चाहन्छु भने तपाईँले यो दुई दाजुभाइको तपाईँको ज्यानको यहाँ चाहिँ अन्त कुनै मजदुरले उनीहरूको ज्यान नगुमाउन नपरोस्, म यति मात्रै भन्न चाहन्छु। तर ठेकदारको लास्टै तपाईँको यहाँ ऊ छ लापरवाहीले गर्दाखेरि आज उनीहरूको दाजुभाइको ज्यान जानु पर्यो।
सर्वसाधारण मरे त भेडा बाख्रा मरे जस्तै हो नि अहिले त।
तर तपाईँको आज यी दाजुभाइको तपाईँको ठाउँमा उनीहरूको कुनै नेता कुनै केही पुलिस तपाईँको ठुलो सिपाही मर्या भए पनि तपाईँको बालाचोकमा तपाईँको आन्दोलन चर्किन्थे। घरबाट कमाउन भनेर आएको छोरा मर्दाखेरि तपाईँ कति वाला
गल्लीको भुसिया कुकुर मरे जस्तो परिस्थितिमा
गलिलो
गल भुसी तपाईँको,
बनाउनु परेछ अहिले।
खाउँ खाउँ लाउन भन्ने बेलामा यस्तो बेलामा चाहिँ
किनकि मरेको लासलाई तपाईँ किन लानु पऱ्यो क्या? आएन तपाईँको, किनकि ऊ हनुमान ढोका तपाईँको के अरे सुन्धारा छु भने उसले होइन, सुन्धारा छु भनेपछि तपाईँको म यहाँ आउँछु फेरि ऊ आएन। आएपछि तपाईँ कहाँ भनेपछि पुलिसले फोन गरे म यहाँ टिचिङ गइसक्यो भने रिस हजुर पुलिसले भेनमा हालेर लास, तर उसको बुवालाई चढ्न दिएको थिएन होइन। म उसको म बुवा भनेपछि बल्ल बल्ल चढ्न दियो, किन उसको बुवालाई पीडा छ नि त, उसले उसको घर परिवारलाई त्यो पुलिसले खोजेर लाने कि तपाईँको उसको बाउलाई जान्न नदिने।
बल्ल चढ्न दिएको हो, पुलिसले चढ्न दिएको थिएन।
उसको लास्टमा ऊ गुमिसकेपछि उसको आयो बेहोस भयो तर ऊ आयो होइन तपाईँको।
परिवार गुमिसकेपछि उहाँको उहाँको होसमा थिएन, बेहोसी अवस्थामा हुनुहुन्थ्यो उहाँ, बेहोसी अवस्थामा थियो, लास उठाएर लग्यो।
तर हजुरको उसले तर आएर आउन दिएन क्या, जान दिएन, पछि जबरजस्ती चढेर लिएर आयो क्या तपाईँको।
अक्सिजन बिना काम गरेको भएर यस्तो भएको खास।
तर अक्सिजन यत्र काम गरेपछि अक्सिजन लिएर गर्न पर्थ्यो तपाईँको, कुनै कि कामदारलाई तपाईँ कुनै सेफ्टी गरेर काम गरेर राम्रो हुन्थ्यो, तर
कुनै सेफ्टी नै नभइसकेपछि तिनजना थियो, तिनजना जाँदाखेरि दुईजना चाहिँ ऊ भएको, एकजना चाहिँ बाँचेको, उसलाई बचाउनु जाँदाखेरि डोरी झारेर एकजनाले चाहिँ बचाउनु जाँदाखेरि एकजना मात्रै बाँचेको, दुईजना चाहिँ अलि अब एकजना चाहिँ चटै भइसकेको थियो, मरिसकेको थियो अक्सिजन नपुगेर।
बचाउन जानु पऱ्यो। भाइ चाहिँ मरिसकेको थियो, दाइ चाहिँ
भाइ चाहिँ जोगाउनु जाँदा अलि अझ पल्टो थियो, भाइ चाहिँ अब त्यो चाहिँ थाहा छैन
मरिसकेर नै ठिकै छ, राम्रोसँगले श्राद्ध गरेर राम्रोसँगले सर्जीवन मुजुका गरेर चाहिँ उहाँले लगिदिनु भएको भए चाहिँ हामी पनि मान्थ्यौँ होइन।
हामीलाई अलिकति मान्थ्यौँ।
तर प्रशासनको लागि के अहिले चाहिँ यहाँ चाहिँ
हामी पनि मान्छे, तपाईँ भोलिपछि
जबरजस्ती त्यत्तिकै उठाएर
गल्लीको भुसिया कुकुर मरे जस्तो
हामीलाई पनि तलमा हामी पनि काम गर्ने मान्छे हो।
गल्लीको भुसिया कुकुर मरे जस्तो गरेर चाहिँ यसरी लास उठाएर त्यत्तिकै लिएर गयो,
मरे सर भएको छ अहिले। यहाँ त्यतिकै लास उठाएर
तपाईँ कुनै तपाईँको मैले के भने
कसै छानबिनै नगरिकन।
चाहिँ लिएर गइरहेको छ, लिएर गयो।
तपाईँको यहाँ पत्रकार बोलाऊँ, पत्रकार बोलाएर तपाईँको यहाँ लिएर आएर तपाईँको लास उठाउँ, तपाईँ किन लिएर मरेको लासलाई किन लानुहुन्छ भन्दाखेरि तपाईँको पुलिसले नटेरिकन भेनमा हालेर लिएर गयो।
त्यो त सरकारले नियम नै राम्रो नबनाएको
सरकारको किन नियम छैन? तपाईँ सरकारको नियम छ, तर सरकारको नियम कस्तो छ नि, हुने हानिलाई छ नियम, तर तपाईँ हामीलाई
हाम्रो
गरिब
छैन, गरिब जनता
सरकारको नियम कानुन छ नि,
जनतालाई छैन
तपाईँको नियम छैन।
धनी महाजनको लागि नियम कानुन सबै थोक छ, गरिब दुखीको लागि नियम कानुन छैन
त्यस्तो, धनी गरिबलाई कसैलाई नियम कानुन नै छैन,
हामी मजदुरको लागि नियमै छैन।
हाम्रो देशमा।
तपाईँ पैसाले तपाईँ मान्छे मार्नुहोस्, तर उसको नियम छ, तपाईँको पैसाले छ। तपाईँ हामी तपाईँको नराम्रो काम राम्रो काम गऱ्यो भने तपाईँलाई हामीलाई तपाईँ फसायो भने हामी तपाईँ फसाएपछि हुन्छ, तपाईँ उल्टै फसाइन्छ तपाईँको कामलाई।
उल्टो फसाइदिन्छ हामीलाई।
हामी सोझा सिधा सोझा सिधा हिसाबले काम गर्ने मान्छे, हामी श्रम गर्ने मान्छेहरूको कानुन नियम कानुन हामीलाई छैन।
पत्रकार आइरहेको थियो, पत्रकारले फोटो खिच्न पनि, पत्रकारले फोटो खिच्दाखेरि पनि नदिएको पुलिस रिसाएको हो कि। पत्रकार आइसकेको थियो,
यहाँ तपाईँको
पत्रकार आइसकेको थियो, आउँदा आउँदा नै भेटमा हालेको थियो।
पत्रकार आएर पनि फोटो खिच्न लागिरहेको थियो। जब रिसाउनु भयो अनि त्यहाँपछि पत्रकार आफै साइड लाग्नुभयो।
यो त एकदम नेग्लेक्ट नै भयो नि फेरि।
एकदम एकदम मन लाग्ने भयो नि, एकदम एकदम मन लाग्ने नै भयो नि यस्तो त।
यो मन लाग्दियो, तपाईँको मन लाग्दियो भयो क्या।
यो त
यसरी त भोलि अर्को कोही काम गर्ने
एकदम 100% तपाईँको लापरवाही हो यो भनेको।
हजुर धेरै ठुलो ठुलो यो यस्तो ऊ भएपछि ठुलो घटना पनि घट्न सक्छ नि त।
हजुर हजुर, यस्तो हजुरको कस्तो भने काम गर्न त मान्छे डराउने त कुरो हुँदैन।
अहिले दुईजना मऱ्यो, भोलि 10जना मर्ला।
तपाईँको कस्तो हुन्छ भने तपाईँ काम गर्ने मान्छे, हामी त मजदुर पऱ्यो तपाईँको एउटा, हामी त काम गर्ने मान्छे काम त गर्नु पऱ्यो हजुरको, तर डराउने कुरो त कसरी, अब काम लागेपछि त काम गर्नु पऱ्यो। अब तपाईँको अब त्यो असली ठाउँमा त अब तपाईँको अब मऱ्यो, अब के असली ठाउँमा रहेछ, अब चाहिँ यसरी नै मर्छ। तपाईँ के काम त गरिरहने मान्छे काम त गरिरहनु पऱ्यो तपाईँको, होइन र? तपाईँ किनकि तपाईँको किनकि ठेकदारले अब के गर्नु पऱ्यो भन्दाखेरि तपाईँको ठेकदारले जुनै पनि ठाउँमा असली ठाउँमा सेफ्टी
सेफ्टी हिसाब दिनु पर्यो, सेफ्टी चाहिँ
सरकारले जिम्मेवारी लिइसकेपछि जसले पनि जिम्मेवारी लिइसकेपछि हामीले इन्सुरेन्स हुनु पर्यो, इन्सुरेन्स हुनु पर्यो बकाइदासँगले।
सरकारमा तपाईँको सरकारसँग त सरकारले उसलाई लाइसेन्स दिइसकेपछि
इन्सुरेन्स भएर चाहिँ सजीव मुलुकको मुजुरका गएर उठाएर उहाँहरूले सही सलामत लिएर जानुभयो भने हामी पनि मान्थ्यौँ। हामी गरिब दुखीलाई हामीलाई पनि हुनुपर्छ, किनकि हाम्रो पनि नियम कानुन एउटै हो, गरिब दुखीलाई एउटै हो नियम कानुन भनेको
कानुन भने तपाईँको ठुलोको नै एउटै हुनु पऱ्यो, गरिबीको नै एउटै हुनु
मरिसकेको लासलाई लगेर मात्रै त्यतिकै त हुँदैन नि।
गरिबलाई कानुन हो कि गरिबलाई कानुन छैन कि के हो?
पऱ्यो। तर हाम्रो नेपालमा कानुनै छैन हजुरको, कानुन छैन।
यो लापरवाही चाहिँ एकदम लापरवाही हो। यो चाहिँ खानेपानी यो समितिको पनि लापरवाही, कर्मचारीको पनि लापरवाही हो, एक पर्सनको लापरवाही छ।
दादागिरी सरकार भयो नि यो त, एकदम यो दादागिरी सरकारको हिसाब भएकै हो।
यो लापरवाही कारणले गर्दाखेरि हामी गरिब दुखी यसरी नै पछि
यसरी
तपाईँले अब
परिरहेको छौँ।
मरिरहेछ अहिले दादागिरीको हिसाब सरकार भयो।
गाउँमा भोट माग्न गयो, अब यस्तो गर्छु भने उस्तो गर्छु भने अहिले तपाईँको गाउँमा अहिले सबैले अहिले जितेर तपाईँको गाउँमा केही पनि छैन। उनीहरू आफ्नो ठाउँमा गएर अहिले तपाईँले हामीले बोलायो भने उसले हामीले चिन्दैन भन्छ सिधै। त्यो किन तपाईँको अब उसको उसले ऊ अब आफ्नो पावरमा पुछमा नआउन्जेलसम्म चाहिँ उसले अब यस्तो गर्छु उस्तो गरेँ भने, तर गाउँमा अनेक गरेर सोझो शान्त सन्ताला लोटा त्यो लाटा उलाहरूलाई तपाईँको किनकि अनेक भनेर तपाईँ आश्वासन देखाए, गाउँमा बिजुली ल्याइदिन्छु, बत्ती ल्याइदिन्छु, तपाईँको रोड ल्याइदिन्छु, मोटर बाटो ल्याइदिन्छु, पानी ल्याइदिन्छु अनि खम्बा ल्याइदिन्छु भने, तर आज उनीहरूले जित्यो, तपाईँले केही पनि गर्न सकेन अहिलेसम्म।
यस्तो गर्छु उस्तो गर्छु भन्छ त, पानी ल्याइदिन्छु, धारा ल्याइदिन्छु।
तपाईँको के कति दूरमा दूरमा तपाईँको गोर्खा, तपाईँको तिप्लिन झाँक्रा, यता तपाईँको यो उता मनासुलु तपाईँको कुनै तपाईँको जनताहरूको अहिलेसम्म तपाईँको पानी खान पाएको छैन तपाईँको, तर नेताले जितेर गयो, अहिले केही गर्न सकेको छैन तपाईँको अहिलेसम्म।
अब तपाईँलाई के लाग्छ यसमा पनि केही एक्सन लिन्छ कि
एक्सन त अब हजुरको एक्सन त ठेकदारलाई एक्सन लिनु पऱ्यो नि। ठेकदारले यस्तो गरी लापरवाही कामले गरिसकेपछि ठेकदारले सरकारले कसरी त्यो ठेकदारलाई कारवाही गर्नु पर्यो, त्यो क्षतिपूर्ति दिलाउनु पर्यो उसलाई क्षतिपूर्ति। अर्कै मान्छेको गाडीको ड्राइभर थियो एकजना, उहाँ चाहिँ बच्नु भएको हो कि उहाँलाई निकाल्न उहाँलाई चाहिँ त्यति साह्रो केही भएको छैन कि।
उहाँले चाहिँ निकाल्न जाँदाखेरि उहाँ चाहिँ बस्नु
जुन अर्को भाइ चाहिँ खसेर दाइ चाहिँ जोगाउनु जाँदाखेरि ऊ पनि सँगै तानेको हो कि, मेन तल गएर चिप्लेर लडेर चाहिँ त्यस्तो देखिहाल्नुभयो, त्यस्तो ढल्छ।
त्यस्तो
त्यस्तो सानो ठाउँमा चाहिँ हजुरको अक्सिजन नपुगेपछि हामीलाई बाहिर त कुनै ठाउँ गएपछि अक्सिजन पुग्दैन भने त्यस्तो सानो ट्याङ्की सेफ्टी ट्याङ्कीको जस्तो ठाउँमा चाहिँ अक्सिजन नपुगेको चाहिँ कुनै ठेकदारले अलिकति सेफ्टी हिसाबले काम गर्नु पर्थ्यो कि।
अहिले त हामीले कुनै पनि ठाउँमा ठेकेदारले सेफ्टी अक्सिजनहरू दिएको देखेको छैन, तर अब त गर्नु पर्यो।
हजुर त्यही त, अब त अब यति चेतना भइसकेपछि त गर्नुपर्ने हो। अब सरकारले के गर्छ थाहा छैन, भगवान् जानुहोस् होइन। अब खोइ गर्छ गर्दैन त्यो अब गर्नु पनि सक्छ नगर्नु पनि सक्छ, अब कसलाई के भन्न सक्छ र, अहिले सरकार नै त्यस्तै छ।
दुईटा बिचरा 17-18 वर्षको हेर्नुहोस्, कसैलाई केही छैन।
हजुर हजुर, कसैलाई के झिङ्गा चरा मसिना मरेको जस्तो भएछ। अब मजदुर हो, मजदुरलाई कसले के गर्ने, सर्वसाधारण मरेको जस्तै त हो नि होइन र। अहिले ठुलो नेता मऱ्यो भए अहिले यहाँ के के भइसक्थ्यो।